आज म तपाईँलाई किन प्रार्थना कुरा गर्दैछु भनेदेखि नि, हामीले बिर्सी पठाएको छौँ हाम्रो चिनारीलाई। अनि हामी घोडा अनि रथ अनि बल अनि राजा र सम्राटमाथि भरोसा गर्ने भएको छौँ। हामीले बिर्सी पठाएको छौँ हाम्रो गुप्तको ठाउँलाई। हामीले बिर्सी पठाएको छौँ हाम्रो गुप्तको ठाउँलाई। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो जीवनमा अनि मृत्युसम्म, अनि आज पनि गर्नुहुँदैछ भनेदेखि नि हामीले हाम्रो जीवनको चिनारीलाई बिर्सी पठाएको छौँ। हाम्रो आफ्नो बल बुद्धिमा, हाम्रो आफ्नो क्षमता र योग्यतामा भर पर्ने हामी भएका छौँ। किन प्रार्थना भन्नुहोस् त? अब म तपाईँलाई भन्दै जान्छु, किन प्रार्थना भन्नुहोस् त? प्रार्थना चाहिँ नि त्यो फाउन्डेसन हो, त्यो धरातल हो जहाँ चाहिँ स्वर्गीयको कुराले घर बनाउँछ। फाउन्डेसन छैन त कसरी घर बनाउँछ र माथि धुरी लाग्छ। जब प्रार्थनाको फाउन्डेसन बनिन्छ नि, तब चाहिँ उहाँले स्वर्गको घरलाई, उहाँको स्वर्गीयको राज्यलाई, उहाँको महिमालाई लिकन आउनुहुन्छ। उहाँले आज पनि खोज्नुहुन्छ, प्रार्थनाको घर भन्नुभयो। मेरो भवन चाहिँ प्रार्थनाको घर भनिन्थ्यो, तर तिमीहरूले त डाकुहरूको ओडार बनाएको रहेछौ। तपाईँ हाम्रो आइडेन्टिटी चाहिँ प्रार्थनाको घर हो। प्रार्थनाको घर, प्रार्थनाको घर, प्रार्थनाको घर, हाउस अफ प्रेयर। प्रार्थना, जब प्रार्थना छ नि, त्यसले चाहिँ स्वर्गलाई नि एट्र्याक्ट गर्छ। प्रार्थना चाहिँ हाम्रो थाप्ने भाँडा जस्तो हो। प्रार्थना चाहिँ थाप्ने हात जस्तो हो। प्रार्थना चाहिँ स्वर्गको कार्यहरू, चङ्गाई, छुटकारा, प्रशस्तता, आश्चर्यकर्म घट्ने एउटा फाउन्डेसन, एउटा ग्राउन्ड, एउटा धरातल, एउटा प्लेटफर्म हो। प्रार्थना छैन अनि स्वर्गीयको घटना छैन। प्रार्थना छैन स्वर्गीयको हस्तक्षेप छैन। प्रार्थना छैन चङ्गाई छैन। प्रार्थना छैन आश्चर्यकर्म छैन। प्रार्थना छैन गवाही छैन। आज नि तपाईँ चर्चमा नि युथ सेवा भइरहेको छ, आमा सेवा भइरहेको छ, सन्डे स्कुल पनि भइराखेको छ, सन्डे सर्भिस पनि भइरहेको छ, तर प्रार्थना सेवा चाहिँ सुकिसकेको छ। अनि कतिवटा चर्चमा प्रार्थना सेवा हुँदैन। कतिवटा चर्चमा प्रार्थना सेवामा भयो भने दुईजना हुन्छ, कटेज मिटिङमा बहुत हुन्छ, युथ सेवामा बहुत हुन्छ, सन्डे सर्भिस बहुत हुन्छ, प्रार्थना सेवामा हार्डली दुईजना, पाँचजना, कतिजना हुन्छ। त्यो पनि बाजे बोजू आमाहरू, जवानहरू आयो भने एकदम अनिकालमा तिते फापर भनेको जस्तो क्या कम्ती मात्रै आउँछ जवानहरू। सुन्नुहोस् है, कम्ती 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 कम्ती। किन भन्छ त? शत्रुले सबै कुरा गर्न दिन्छ, तर प्रार्थना चाहिँ गर्न दिँदैन। इन्स्टाग्राम चलाउनु दिन्छ, फेसबुक चलाउनु दिन्छ, किसिम गर्नु दिन्छ, युट्युबमा भिडियो हेर्नु दिन्छ सबै, तर प्रार्थना गर्न चाहिँ दिँदैन। 5 मिनट, 10 मिनट, मलाई उत्तर नदिनुहोस्। कहिले तपाईँले नि 10 मिनट प्रार्थना गर्नुभयो हृदयबाट? कहिले तपाईँले आधी घन्टा प्रभुसँग बोल्नुभयो लास्ट टाइम? कहिले 1 घन्टा प्रभुसँग बोल्नुभयो लास्ट टाइम? कहिले 2 घन्टा प्रभुलाई भन्नुभयो लास्ट टाइम? कहिले प्रभुसँग 3 घन्टा प्रभुसँग बोल्नुभयो, बाइबल पढ्दै, प्रार्थना गर्दै, रुँदै प्रभुलाई "I love you, I adore you, म तपाईँलाई प्रेम गर्छु" भनेर कहिले भन्नुभयो? प्रार्थना नगर्ने मान्छेले कन्फर्म अरूको कुरा गर्छ। प्रार्थना नगर्ने मान्छेले कन्फर्म अरूलाई न्याय गर्छ। प्रार्थना नगर्ने मान्छेले कन्फर्म अरूको धार्मिकताले तौलिन्छ। यो चाहिँ यत्तिको हो है, यो चाहिँ यत्तिको, यो चाहिँ 3 केजीको धार्मिकता बोक्ने मान्छे हो, यो चाहिँ 7 केजीको धार्मिकता बोक्ने मान्छे हो, यो चाहिँ 1 मनको धार्मिकता बोक्ने मान्छे हो। प्रार्थना नगर्ने मान्छेले अरूको धार्मिकताले तौलिन्छ, तर प्रार्थना गर्ने मान्छेले शत्रुलाई पनि प्रेम गर्छ। प्रार्थना गर्ने मान्छेले आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्छ। प्रार्थना गर्ने मान्छेले नि अरूलाई हेर्दै गर्दा नि उसको हृदय चाहिँ दया अनि करुणाले भरिन्छ। प्रभु येशू ख्रीष्ट डाँडामा उक्लनुहुन्थ्यो अनि उहाँले भिडहरूलाई हेर्नुहुन्थ्यो। अनि उहाँले भिडहरूलाई हेरेर कहिले पनि यसो भन्नु भएन, "यिनीहरू कहिले बदलिने, कहिले हरेस लाग्यो, हरेस लाग्यो" भन्यो भन्नुहोस् त। उहाँ डाँडामा जानुहुन्थ्यो अनि उहाँले भिडलाई हेरिकन नि उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो। अनि त्यो भिड चाहिँ गोठालो बिनाको भेडाहरू जस्तो थियो, किनभने येशू ख्रीष्ट प्रार्थना गर्ने मान्छे हुनुहुन्थ्यो। प्रेइङ म्यान, प्रेइङ वुमन चाहिँ नि फुल अफ लभ अनि कम्प्यासनले भरेको हुन्छ। प्रार्थना गर्ने आमा अनि प्रार्थना गर्ने मान्छे चाहिँ दया अनि करुणा अनि प्रेमले भरेको हुनुहुन्छ, किनभने प्रार्थना चाहिँ येशू ख्रीष्ट हो। प्रार्थना चाहिँ येशू ख्रीष्टको स्वभाव हो। अनि उहाँले आजको बेलुका पनि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। किन उहाँलाई थाहा छ, प्रार्थना मात्रै एउटा वेदी हो, जुन वेदीमा चाहिँ आगो खस्छ। एलियाले जब वेदी बनाइसके नि, बाइबलले भन्छ, एलियाले यसो भनेर प्रार्थना गरे भनेको छ, "हे परमेश्वर, मैले तपाईँले भनेको जस्तो गरेको छु, अब उत्तर दिनुहोस्।" ए, सिम्पल। आगो बुटुटुटुटुटु झरेर वेदीमा, डाइरेक्ट खोल्सामा झऱ्यो आगो भन्नुहोस् त? झरेन। तल डिलमा झऱ्यो आगो भन्नुहोस् त? झरेन। आगो कहाँ झऱ्यो भन्नुहोस् त? वेदीमा।
परमेश्वरको नि चङ्गाई र छुटकारा, स्वतन्त्रता, रेस्टोरेसन, क्रिएटिभ मिरेकल चाहिँ नि प्रार्थनाको वेदीमा खस्छ, प्रार्थनाको वेदीमा ओर्लेर आउँछ। प्रार्थनाको वेदी नभएको भए आगो छैन। प्रार्थनाको वेदी छैन, चङ्गाई छैन। प्रार्थनाको वेदी छैन, छुटकारा छैन। प्रार्थनाको वेदी छैन, त्यहाँनिर आश्चर्य कर्म छैन। आज हाम्रो चर्चमा नि गवाईहरू हराएर गएको छ।